आत्मीय विद्वज्जन, हार्दिक स्वागत तथा नमस्कार गर्न चाहन्छु आज पनि यो च्यानल मार्फत तपाईहरु सबैजनालाई। आज फेरि मैले एउटा नयाँ विषयवस्तु लिएर उपस्थित भएको छु। आजको विषयवस्तु रहेको छ तिथि। हामीले आज तिथि वृद्धि, तिथि क्षय र शुद्ध तिथिका बारेमा जानकारी लिनेछौँ। तिथि भनेको सूर्य र चन्द्रमाको 12 डिग्रीको अन्तर हो र सामान्यतया तिथि जहिले पनि 60 घडीको हुने गर्दछ, तर कहिले त्योभन्दा कम र कहिले त्योभन्दा बढी पनि हुने गर्दछ। त्यसको लागि यो चन्द्रमाको गति कति हुन्छ भन्ने कुराले निर्धारण गर्दछ। यदि चन्द्रमाको गति ढिलो भयो भने 60 घडीभन्दा बढी हुन्छ। यदि चन्द्रमाको गति छिटो छिटो भयो भने त्यस्तो अवस्थामा 60 घडीभन्दा कम अवधिको पनि तिथि हुने गर्दछ। तिथि वृद्धि भनेको हामीले जानौँ। तिथि वृद्धि भनेको एउटै तिथिमा दुईवटा सूर्योदय भयो भने त्यो अवस्थामा तिथि वृद्धि हुन्छ। त्यस्तै गरी तिथि क्षय भनेको जुन तिथिले सूर्योदय देख्नै पाउँदैन त्यस्तो अवस्थाको तिथिलाई तिथि क्षय भनिन्छ भने हरेक एक सूर्योदय देख्ने तिथिहरू जहिले पनि शुद्ध तिथि हुन्छ। तिथि वृद्धि र तिथि क्षयमा शुभ कार्य वर्जित हुन्छ भने शुद्ध तिथिमा हामीले सबै कर्महरू गर्न मिल्छ। त्यसकारण यो तिथि वृद्धि र तिथि क्षयका बारेमा तपाईले केही कुरा जानकारी लिनुभयो। अब मैले यो पात्रोबाटै यो जानकारी दिनेछु तिथि वृद्धि र तिथि क्षयका बारेमा। तिथि वृद्धि भएको एउटा र तिथि क्षय भएको एउटा उदाहरण पनि प्रस्तुत गर्नेछु। यो भिडियो तपाईले पुरा हेर्नुहोला। यहाँ तपाईले देख्न सक्नुहुन्छ मङ्सिर 1 गते यहाँ मार्गशीर्ष भनेर मा लेखेको छ। त्यो चाहिँ 1 गते सोमबार र मङ्सिर 2 गते मङ्गलबार त्रयोदशी त्रयोदशी भनेर लेखेको देख्नु भएको छ। मङ्सिर 1 गते र मङ्सिर 2 गते सोमबार र मङ्गलबार दुवै दिन त्रयोदशी तिथिले सूर्योदय देखेको छ। त्यसकारण यो त्रयोदशी तिथि वृद्धि तिथि भयो। तपाईहरूले बुझिसक्नुभयो भन्ने मलाई विश्वास छ। अब फेरि हामीले 2082 साल असोज 22 गतेको पञ्चाङ्ग हेरौँ। त्यो दिन बुधबार परेको छ र प्रतिपदा तिथि भनेर लेखेको छ। अनि असोज 23 गते बिहिबार चाहिँ तृतीया तिथि भनेर लेखेको छ। 22 र 23 गते बीचमा एउटा तिथि छुटेको छ। त्यो छुटेको तिथि भनेको द्वितीया तिथि हो। अब द्वितीया तिथि के भयो त? द्वितीया तिथि पनि प्रतिपदाकै दिन सुरु भएर सकियो, जसका कारणले त्यो द्वितीया तिथिले सूर्योदय देख्नै पाएन। यसरी यसलाई क्षय तिथि भनिन्छ, अर्थात् तिथि क्षय भनिन्छ। आत्मीय विद्वज्जन, तपाईलाई यो भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला र मन पर्यो भने तपाईले यो भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। अनि यस्तै यस्तै जानकारीका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला। धन्यवाद।